यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल चैत्र महिनाको सिंह राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त चैत्र महिनाको मासिक राशिफल जाँदा जाँदै 2082 सालको अन्तिम महिनाको राशि कस्तो छ त, यो महिनामा कस्तो रहनेछ, यो अन्तिम महिनाले फेरि नयाँ वर्षको पनि जानकारी दिन थालिराखेका हुन्छ। त्यसैले आज हामी चैत्र महिनाको चर्चा गर्छौँ। अब हामीले के बुझ्ने हो भने सिंह राशिको लागि एकादशम भावमा बृहस्पति ग्रह बसिराख्नु भएको छ। बृहस्पति भन्ने ग्रहलाई हामी धार्मिक तथा आध्यात्मिक ग्रहको रूपमा लिने गर्छौँ र यसले ज्ञान दिन्छ, यसले चाहिँ आध्यात्मिक चिन्तनहरू दिन्छ र यसले चाहिँ आफ्नो पेसा व्यवसायहरू न्यायको क्षेत्रमा राम्रो काम गरिरहेको हुन्छ बृहस्पति ग्रहले। यो बृहस्पति ग्रह पञ्चमी स्थानको मालिक पनि हो र अष्टम भावको मालिक हो। आम्दानी स्थानमा गएर बसेको हुनाले यो चैत्र महिनामा सिंह राशिको लागि आय आर्जनको पाटो चाहिँ राम्रो छ, आम्दानी ठिकै देखिन्छ। हामीले गरिरहेको जागिरी, गरिरहेको व्यापार, गरिरहेको चाहिँ विदेश स्वदेश जहाँ हामी काम गर्छौँ नि हो, सिंह राशि हुने व्यक्तिहरूको लागि आय आर्जनको पाटो चाहिँ राम्रो देखिएको छ। र किन राम्रो छ भन्दाखेरि पञ्चमी स्थानको बृहस्पति ग्रह हाम्रो आफ्नो पढाइ, हाम्रो आफ्नो सिप, हाम्रो आफ्नो ज्ञान, हाम्रो आफ्नो बौद्धिकताको माध्यमबाट आम्दानी गर्न सक्छौँ र अष्टम भावबाट खोज अनुसन्धान, आन्तरिक कुराहरू र दिव्य ज्ञानहरूबाट पनि हामीले चाहिँ के गर्छौँ, आय आर्जन गर्न सक्छौँ र आम्दानी गर्न सक्छौँ। त्यसैले अर्थ हिसाबले र परिश्रमको फलको हिसाबले हेर्ने हो भने सिंह राशिको लागि 2082 साल चैत महिना राम्रो र शुभ रहन सक्ने खालको देखिया छ। अब यो सिंह राशिको लागि अर्को कुरा के छ भन्दाखेरि धनस्थानको बुध ग्रह सप्तम भावमा छ र एकादशम भावको मालिक हो। यो सप्तम भाव भनेको हाम्रो पेसा, व्यवसाय, वैवाहिक जीवन, पार्टनरको कुराहरू पनि हुन्छ। त्यसैले पार्टनरको माध्यमबाट पनि आफ्नो व्यापार व्यवसायमा सफलता र श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट, साथीभाइको माध्यमबाट सफलता प्राप्त गर्ने यो चाहिँ राम्रो पक्ष रहेको छ। यहाँनिर हामीले सफलता प्राप्त गर्न सक्छौँ। र अर्को कुरा हामी दोस्रो पाटोमा जान्छौँ। दोस्रो पाटोमा हामी के जान्छौँ भन्दाखेरि मङ्गल, बुध र राहु ग्रह जब सप्तम भावमा गएर बस्छ, मङ्गल, राहु र बुध तिनवटा ग्रह सप्तम भावमा गएर बस्नु भनेको यसले चाहिँ हाम्रो वैवाहिक जीवनमा चाहिँ अलि समस्या ल्याउँछ र प्रेमको कुराहरूमा र वैवाहिक जीवनको कुराहरूमा पनि अलि हामी सावधानी रहनु पर्ने अवस्था रहन्छ र त्यसैले यो कुरामा भने अलिकति केही सतर्क रहौँ र केही असमझदारी हाम्रो बढ्न सक्छ र पारिवारिक उतार चढावहरू हुनसक्छ, साथीभाइ पार्टनरसँगको सम्बन्धहरूमा उतार चढाव हुनसक्छ। त्यो कुरा हामीले अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। लग्नमा केतु गएर बसेको छ, सप्तममा राहु छ। लग्नको केतुले तपाईँलाई मान सम्मानमा केही आघात पुग्न सक्छ। बोल्दा, नेतृत्व गर्दा, साथीभाइको साथ लिँदाखेरि चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था यो विशेष सिंह राशि हुने व्यक्तिले अपनाउनु पर्नेछ। र यहाँनिर अलिकति नराम्रो पक्ष छ, यो कुरालाई हामीले सुधार गर्नुपर्छ। सिंह राशिका व्यक्तित्वहरू, तपाईँको लग्नको जुन मालिक आफ्नो राशिको स्वामी ग्रह सूर्य छ नि, सूर्य अष्टम भावमा चाहिँ चैत महिनामा रहनु भएको छ र अष्टम भावमा सूर्य रहनु भनेको तपाईँको लागि चाहिँ चैत्र महिनामा कहिलेकाहीँ ढाडसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्या, पिताको स्वास्थ्यहरूमा केही बाधा अर्चनहरू यस्ता खालका देखा पर्न सक्छन्। त्यो कुरामा हामी ख्याल गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले यो कुरामा सतर्क रहनु पर्यो। सूर्य अष्टम भावमा रहँदाखेरि सूर्य, शुक्र र शनि तीन तीनवटा ग्रह पनि अष्टम भावमा रहन्छन् र यसले चाहिँ के गर्छ भन्दाखेरि खोज अनुसन्धान, आन्तरिक कुराहरू पत्ता लगाउने र भित्री कुराहरू पत्ता लगाउने कुराहरूमा चाहिँ यसले सकारात्मक ऊर्जाहरू केही न केही राम्रै खालको पक्षहरू यसले चाहिँ दिने भयो। तर पनि लग्नको मालिक सूर्य अष्टम भावमा रहनु भनेको टाउको दुख्ने समस्या, ढाडको समस्या, पेटको समस्या, आँखा सम्बन्धी समस्या, हड्डीको प्रब्लमहरू, चोटपटकको योगहरू, आगो है तातो चिजहरूबाट हामीलाई नोक्सानी हुन सक्ने योगहरू बनिएको छ। त्यसैले यो कुरामा हामी ख्याल गर्ने। त्यसै गरी पिताको स्वास्थ्यलाई हामीले ख्याल गर्ने। तपाईँको बुवा हुनुहुन्छ, काका हुनुहुन्छ, अगाडिको कुनै मान्यजन हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य, उहाँलाई चोटपटक दुर्घटनामा ख्याल गर्ने र राज्यको निकाय सरकारी क्षेत्रका कामहरू गर्दाखेरि पनि त्यो कुरामा सावधानी रहने, सतर्क रहेर अगाडि बढ्ने, त्यस्तो खालको योगहरू चाहिँ यहाँनिर देखिरहेको छ। यो कुरामा हामीले ख्याल गर्नुपर्छ। अब रह्यो हामी विशेष गरेर अब यो चैत्र महिनामा राम्रो सफलता प्राप्त गर्नको लागि र सोचेअनुसार कार्यमा उन्नति र प्रगति गर्नको लागि चाहिँ हामीले आज के गर्न सक्छौँ र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। यहाँनिर चाहिँ विद्यार्थी भाइबहिनीहरूको लागि चाहिँ चैत्र महिना राम्रै देखियो यो सिंह राशिको लागि, किनभने पढाइ स्थान र बौद्धिक स्थानको ग्रह बृहस्पति एकादशम भावमा भएको हुनाले तपाईँ चाहिँ शिक्षक हुनुहुन्छ, चाहे विद्यार्थी हुनुहुन्छ, चाहे अथवा सर्वसाधारण व्यक्ति हुनुहुन्छ, केही ज्ञान, केही सिप, केही कुराहरू जान्नको लागि चाहिँ बौद्धिक र आफूभित्र रहेको सिप क्षमताको कुराहरूमा चाहिँ सकारात्मक खालकै दिइराखेको छ। तर बिजनेस व्यवसायको क्षेत्रमा चाहिँ अलि बाधा अडचन छ, धेरै लगानी नगर्ने, चैत महिनामा हरेक कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो। तपाईँ व्यावसायिक व्यक्तित्व रहनुहुन्छ, त्यो ख्याल गर्नु पर्यो। र अर्को कुरा हामीले के जोड्न खोजिरहेको हो भन्दा सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ रातो रङ बढी प्रयोग गर्नुहोस्, खैरो खरानी रङको प्रयोग गर्नुहोस्, मानिक भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउनुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ। र तपाईँहरूको लागि चाहिँ यो मीन राशिसँगको पार्टनरमा काम नगर्ने, जति पनि मीन राशि हुनुहुन्छ नि तपाईँहरूको पार्टनरमा काम गर्यो भने एकदमै समस्याहरू हुन्छ। विवाह नै गरियो भने पनि समस्या छ। र मकर राशिसँगको पनि पार्टनर र विवाह प्रेमको कुराहरूमा ख्याल गर्ने, त्यो कुराहरूमा सावधानी रहनुपर्ने अवस्था सिंह राशिको लागि देखिया छ। र तपाईहरुको लागि शनिबारको दिन सिंह राशि त्यति राम्रो देखिएको छैन। आइतबार राम्रो भयो, बिहिबारको दिन राम्रो र मङ्गलबार पनि शुभ नै मानिएको छ। र सिंह राशि 5 अङ्क राम्रो, 1 अङ्क लक्की रहेको छ। शुभ अङ्कको रूपमा त्यसरी लिन सकिन्छ यो चैत्र महिनामा। भगवानप्रति आस्था र विश्वास छ भने भगवान शिव मान्नुहोला र सोमबारको दिनमा शिवलाई जल चढाउने, भगवान शिव मान्ने, त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। त्यसरी अगाडि बढ्नुहोस्, त्यो राम्रो पक्ष हुन आउँछ त हैन। र अब अर्को कुरा के छ भन्दाखेरि तपाईले चाहिँ विशेष गरेर रक्तचन्दनको टीकाहरू, रातो टीकाहरू लगाउनु पनि राम्रो मानिन्छ। र पिताजन, मानिजन, अग्रज व्यक्तिहरूको सम्मान गर्नुहोस्, उहाँहरूको सेवा गर्नुहोस्, तपाईलाई सकारात्मक ऊर्जा हुन्छ। बिहान बिहान सूर्यलाई जल चढाउनुहोस् तामाको बेलाबाट, ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः, यी मन्त्रहरू उच्चारण गर्नुहोस्। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। यी विविध कुराहरू तपाईको माझमा हामी जोडिरहेकै छौँ। र अब तपाईलाई म अर्को के अनुरोध गर्छु भन्दाखेरि चैत्र महिनाको कुराहरू हामीले यो विश्लेषण गऱ्यौँ। 2083 सालको हामीले वार्षिक राशिफल पनि यही हाम्रो युट्युब च्यानलमा तपाईको राखिदिइसकेका छौँ। 83 सालमा नराम्रो कुराहरू के छ, राम्रो कुराहरू के छ, नराम्रो बाटो बस्ने उपायहरू पनि हामीले त्यो भिडियोमा जानकारी दिएका छौँ। त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हो, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँ वाट्सएप नम्बर छ 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा सिधा फोन गर्नु र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ र त्यसरी अगाडि बढ्नुभयो भने तपाईको सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। सल्लाह सुझाव तपाईलाई हामीले दिइरहेका छौँ। आजलाई पनि जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस् र नवग्रहहरूले यहाँलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः।